नवनिर्वाचित सांसद तथा पूर्व संचार मन्त्रीको घरमा एका बिहानै बम फेला परेको छ। निर्वाचनको पूर्ण परिणाम नआउँदै काभ्रे क्षेत्र नं. २ का नवनिर्वाचित एमालेका प्रतिनिधि सभा सांसद तथा पूर्व संचार मन्त्री गोकुल बास्कोटाको भक्तपुर लोकन्थली स्थित निजी निवासलाई लक्षित गरी विस्फोटक पदार्थ राखिएको भेटियो। एका बिहानै बास्कोटा निवास आसपासका स्थानीय व्यक्तिहरू आतंकित भए। यो घटना पहिलो होइन। सोही स्थानमा पहिला पनि उहाँको घर लगायत आसपासका घरमा समेत क्षति हुने गरी विस्फोट भएको थियो। घटना कसले र किन गरायो भन्ने कुरा पुष्टि भएको छैन। उक्त स्थानमा राखिएको विस्फोटक पदार्थ नेपाल आर्मीको बम डिस्पोजल टोलीद्वारा निष्क्रिय गरियो। स्थानीय व्यक्तिले समयमै सूचना दिएका कारण विस्फोटक पदार्थ निष्क्रिय गर्दा कुनै भौतिक तथा मानवीय क्षति हुन पाएन। यस्तो घटना दोहोरिरहँदा स्थानीय व्यक्तिहरू आतंकित भई सरकारसँग सुरक्षाको माग राखेका छन्।
प्लास्टिक देखेपछि त्यो चाहिँ के हो भन्ने कुरो भएर अनि हामीले खबर गऱ्यौँ प्रहरी सुरक्षा निकायमा।
हजुर।
गरेपछि उहाँहरू आउनुभयो र आएर अहिले चाहिँ बम डिस्पोजल गरियो होइन।
हजुर।
एउटा सेतो प्लास्टिकमा राखिएको थियो, कुकर नै जस्तो कुकरै राखेको त्यहाँ कुकरै फेला पऱ्यो, कुकर र तार थियो।
अहिले चाहिँ के के फेला पऱ्यो त्यो केही देख्नुभयो तपाईँ? कुकर र तार फेला पऱ्यो होइन? हजुर।
अनि त्यही भएर चाहिँ अनि अहिले हामीले चाहिँ त्यो गर्दाखेरि चाहिँ अहिले भर्खर बम डिस्पोजल गरेँ। पहिलाको भन्दा शक्तिशाली चाहिँ होइन, तर लक्षित चाहिँ त्यही नै हो कि भन्ने हामीलाई शङ्का लागेको छ।
हजुर।
र हामीलाई चाहिँ यो पटक पटक
हजुर।
यो हामी उहाँहरूको छेउमा बस्दाखेरि हामीलाई पनि अलिकति कता कता यो एकपल्ट गयो अर्कोपल्ट चाहिँ नहोला भन्ने आशा थियो, फेरि पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ यो भएको हुनाले चाहिँ
हजुर। भनेपछि अब के तपाईँहरूलाई बस्न अलिक गाह्रो भयो, त्रास भएको?
त्रास त अब जरुर भयो नि।
हजुर।
योभन्दा अघिल्लोपल्ट थियो होइन, फेरि पनि यसै गरी दोहोऱ्याइ दोहोऱ्याइ हुँदाखेरि त हामीलाई छिमेकीलाई त अलिक गाह्रै हुन्छ नि होइन।
हजुर।
उहाँको लगायत हाम्रो समेत गएर सेक्युरिटी चाहिँ नेपाल सरकारले गरिदिनु पर्यो भन्ने हाम्रो चाहना छ।
कसले र किन पड्काइयो होला, के लाग्छ तपाईँलाई, किन राखियो होला बम चाहिँ?
अब यो चाहिँ पहिला त हाम्रो विप्लव समूहले हाम्रो पड्काएको थियो पहिला चाहिँ होइन।
पहिला पनि पड्काइयो 2 वर्ष अगाडि, तपाईँहरूको पनि क्षति भएको थियो घर। हजुर।
अब अहिले चाहिँ अब कसले पड्काएको भन्ने कुरो अब थाहा छैन। अब
हजुर, तर भर्खरै हुने निर्वाचन हुँदै निर्वाचित हुँदै गर्दाखेरि घरमा चाहिँ शङ्का छ के हो?
हो त हुनसक्छ, विरोधी पक्षले हुनसक्छ, किनभने उहाँले अब त्यो काभ्रेबाट जित्नुभएको छ होइन, काभ्रेबाट जित्नुभएको छ, त्यस कारणले गर्दाखेरि अब विरोधी पक्षहरूले त्यो गरे पनि हुनसक्छ।
हजुर। तपाईँ पनि जिल्लावासी हो उहाँको?
म जिल्लावासी चाहिँ होइन, म चाहिँ यहाँको मात्रै छिमेकी हो होइन।
हजुर। हजुर हजुर।
तर थाहा हुन्छ नि त उहाँले अब उहाँको कामले गर्दाखेरि उहाँले जित्नुभयो, उहाँको आफ्नो कुरो हो त्यो होइन। अब यहाँ गाउँमा आइकन चाहिँ अब जहाँकोले भए पनि घरलाई चाहिँ क्षति गर्ने कुरो होइन र त्यसको
जस्तो बस्नलाई कस्तो सहज असहज के छ यहाँको स्थिति वातावरण सधैँ यो?
होइन। सधैँ त अब असहज त भइहाल्यो नि, किनभने यो पटक पटक यस्तो भइसकेपछि त हामीलाई त असहज लाग्ने नै हो नि होइन, किनभने हामीलाई त त्रास छ नि त।
हजुर। पहिला त
त्यो घर घरमै आएर पड्काइदिने त यो त राम्रो भएन होइन।
हजुर।
नेपाल सरकारले यसलाई अब कसरी हुन्छ सुखी नेपाल समृद्धि नेपाल अब गर्छु भन्ने मान्छेलाई चाहिँ उ नगराउने होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब बेला बेलामा टार्गेट गर्नु चाहिँ यो चाहिँ उचित हुँदैन जस्तो लाग्छ मलाई।
प्रत्यक्षदर्शीका अनुसार पुरानो सेतो झोलामा नयाँ प्रेसर कुकर देखेको बताए।
7 बजेको थियो, पुरानो झोला थियो। मैले सोचेँ त्यो झोलाभित्र के रहेछ भनेर यसो हेरेको, हेर्दाखेरि कुकर थियो। अनि कुकर हेर्दाखेरि बिल चाहिँ न्यू थियो, बाहिर झोला चाहिँ पुरानो थियो। अनि त्यसमा बिल पनि थियो। यसो हेरेँ त्यहाँनिर। अनि फेरि मैले सोचेँ अरू मान्छेहरूले चाहिँ छोड्नु भयो होला भन्ने ठानी बसेँ क्या। अनि त्यो मान्छेहरू रक्सी खाएर मान्छेहरूले सामान ल्याएर चाहिँ क्यारे छोडेछ, टिपेर लैजाउँ भन्ने सोचेँ। होइन, पहिला पड्केको थियो, बम पड्केको थियो। अनि त्यो बम नै हो कि भन्ने सोचेँ। त्यहाँ उहाँ घरको अङ्कल हुनुहुन्थ्यो, यहाँ पार्कमा घुमिरहनु भएको थियो। अनि त्यो अङ्कलले बोलाएँ, अङ्कल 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 यहाँ त कुकर छ त भने। हो र नानी भन्नुभयो। अङ्कलले नि हेर्दै नहेरिकन त्यहाँ घरमा बोलाउनु जानुभयो। अनि त्यो अङ्कलले बोलाएर अनि पछि चाहिँ अनि सबै जानकारी भयो।
अनि कोही मान्छेले ल्याएको त्यस्तो कसैले पनि देखे होइन त्यो?
देखा होइन, राखेको मात्रै थियो, देखा होइन, राखिराखेको मात्रै थियो।
त्यसपछि अनि पुलिसलाई खबर गर्नुभयो?
मैले गरिनँ, त्यहाँ अङ्कलले भन्नुभयो। मैले चाहिँ देखाएँ मात्रै, देखेर चाहिँ त्यहाँ अङ्कलहरूलाई बोलाइदिएको, त्यति मात्रै हो। मैले
त्यो बिलमा के लेखेको त्यस्तो देख्नुभयो त्यो अक्षरमा?
बिल त्यो सामान किन्दाखेरि दिने बिल जस्तो बिल मात्रै थियो, तर मैले यस्तो गरेर हेर्दाखेरि बिल मात्रै देखेको।
लेखेको त्यो पर्चा त्यस्तो केही होइन?
पढिनँ, केही पनि पढिनँ। कुकरको चाहिँ बिलको लगाइराखेको।
कुकर नयाँ कुकर थियो होइन?
नयाँ थियो।
बस्ती रहेको छ यो घरहरू।
पुरै चर्किएको छ। केही वर्ष अगाडिको जुन प्रकारले विस्फोटक भएको त्यो घटना भने अहिले भने त्यस्तो कुनै
वस्तु डिस्पोज गरेको स्थानको चिस्यान माटोमा तलतर्फ हल्का दबेको अवस्थामा रहेको उक्त शङ्कास्पद वस्तु निष्क्रिय बनाई सबै नेपाली सेनाको टोलीले लगेको ठिक छ।
ए ल, यहाँ हालिदिउँ। कहाँ हो? यहाँ गरिसक्यो।
अनि के अरे हजुरको साँची
छोरो साँची ऊ प्रेमलाई, प्रेम भाइ साँची
यहाँ सबैजना हुन्छ नि, क्यामेराम्यान पनि साथीमा हुनुहुन्छ नि।
होइन, प्रेमजी नै साथी बसिरहेको नि, प्रेम लामा सबै हो, तर सबैले सही गर्नु मिलेन नि।
मै यहाँ भएको सबैजना साथी नै हुन्छ, सबैले
हजुर घर कहाँ अरे?
मेरो बुम्लु गाउँपालिका वडा नम्बर, जिल्ला काभ्रे।
एउटा उहाँको यहाँ।
अब हामीले कतै गर्नु पर्ने छ त अहिले छैन होला।
गर्नुभयो
अहिले गरिदिएँ गऱ्यो।
उसको
गापा होइन? अहिले यहाँ काम गर्नुहुन्छ?
अहिले यही
हाल मनोहरा। वर्ष कति हुनुभयो?
एकछिनमा फोन गर्छु है, वर्ष 43।
चाबी।
साथीको त किन चाहियो?
ए